NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, AP1 टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। सरकारले नीति तथा कार्यक्रम ल्याउने अन्तिम तयारी गरेको छ। भोलि संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यतालिका रहेको छ। यसपटकको नीति तथा कार्यक्रममा विशेष जोड के कुरामा दिनु पर्ला? यस प्रकारको नीति तथा कार्यक्रमले एक वर्षभरि देशको विकास निर्माण, देशको बजेट सबैतिर प्रभाव पार्ने कारणले गर्दाखेरि यो नीति तथा कार्यक्रम कस्तो हुनुपर्छ भन्ने बहस पनि भइरहेको छ। र विशेषतः अहिले आर्थिक रूपले देश धराशायी बनिरहेको र विश्व अर्थतन्त्र नै ओह्रालो लागिरहेको अवस्थामा नीति तथा कार्यक्रम कुन अनुरूपको आउनुपर्छ, कस्तो आउनुपर्छ भनेर विभिन्न कोणबाट विश्लेषण व्याख्या भइरहेको छ। आज हामी सरकारले ल्याउन लागेको नीति तथा कार्यक्रम कस्तो आउनुपर्छ, यसको कार्यान्वयनको पक्ष कस्तो रहन्छ, बजेट र नीति तथा कार्यक्रमको अन्तर सम्बन्ध, यी विविध विषयमा कुराकानी गर्दैछौँ। कुराकानी गर्न आज हामीसँग अत्यन्तै अनुभवी एकजना व्यक्तित्व स्टुडियोमा हुनुहुन्छ, जो खर्च पुनरावलोकन आयोगका पूर्व अध्यक्ष हुनुहुन्छ भने पूर्व सांसद र अर्थविद पनि हुनुहुन्छ, प्राध्यापक डाक्टर डिल्लीराज खनाल। आउनुहोस्, कुराकानीलाई अगाडि बढाउँ। स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद।
अब सरकारले भोलि नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछ।
हजुर,
संसद त अवरुद्ध छ, कङ्ग्रेसले अवरुद्ध बनाइरहेको छ।
बनाउला।
यद्यपि अब हिजो आज कुराकानी हुने क्रममा चाहिँ अब यो चाहिँ टुङ्गो लाग्छ भन्नुभएको छ प्रधानमन्त्रीले। हामी सकारात्मक सोच बनाउँदै कार्यक्रमलाई अगाडि बढाउँ, भोलि नीति तथा कार्यक्रम प्रस्तुत हुन्छ नै भनेर।
हजुर
अब अर्थविदहरूलाई, अरू सबै व्यक्तिहरूलाई, आर्थिकसँग सम्बन्धित व्यक्तिलाई त नीति तथा कार्यक्रम भनेको प्रष्टै छ, थाहा छ।
हजुर,
तर आम व्यक्तिले बुझ्दाखेरि चाहिँ सरकारको नीति तथा कार्यक्रम भनेको के हो सर? यहाँबाट हामी कुराकानी सुरु गरौँ न।
मलाई लाग्छ यो सबभन्दा महत्त्वपूर्ण एक प्रकारको सरकारको ऐना नै हो।
हजुर।
अर्थात् त्यो के हो भने तपाईँको संविधानको स्पिरिट अनुरूप मुलुकको शासन व्यवस्था तपाईँले कसरी सञ्चालन गर्नुहुन्छ, त्यसभित्र पनि अब सुशासनको परिपाटी कसरी अगाडि बढाउनुहुन्छ र आम रूपमा सिङ्गो मुलुक र जनताको चाहिँ को लागि तपाईँले के कस्ता नीति र कार्यक्रमहरू कार्यान्वयन गर्नुहुन्छ भन्ने कुरा संसद थ्रु चाहिँ नि जनताको बिचमा लिएर जाने, कार्यान्वयनमा लैजाने र अझ तपाईँले सुरुमा भन्नुभयो जस्तो यसको अन्तर सम्बन्ध बजेटसँग पनि हुने हुनाले यो ज्यादै महत्त्वपूर्ण चाहिँ नि एउटा दस्तावेज र अझ त्यसभित्र पनि थप रूपमा सरकारले अझ कुनै पनि अहिले त गठबन्धनको एउटा संयुक्त सरकार छ, सरकारमा रहेका पार्टीहरूले गरेका प्रतिबद्धताहरू, त्यो प्रतिबद्धताहरूलाई पनि संविधानको स्पिरिट त छँदैछ होइन, त्यसपछि अरू तमाम तपाईँको प्रतिबद्धताहरू यो बिचमा राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा पनि भएका छन् होइन। त्यसमा अझ थप चाहिँ के हो भने सरकारले अझ अहिले त के छ भने संयुक्त सरकार हुने हुनाले तपाईँको आम रूपमा भन्ने गरेको साझा कार्यक्रम, साझा कार्यक्रममा जे जस्ता प्रतिबद्धताहरू व्यक्त गरिएको छ तिनलाई नीति र कार्यक्रम मार्फत कसरी कार्यान्वयन गरेर सिङ्गो मुलुकलाई अगाडि बढाउने, आम जनताका समस्याहरूलाई कसरी सम्बोधन गर्दै अगाडि बढ्ने भन्ने नै हुन्छ। र त्यसमा एक दुईवटा पक्ष मलाई लाग्छ त्यो महत्त्वपूर्ण छन्। जस्तो खास गरिकन साझा जुन कार्यक्रम भनौँ त्यसलाई होइन, नाम जे भने पनि एउटा के भने मुलुकमा निराशालाई चिर्ने, आशा र भरोसा आम रूपमा होइन, आम रूपमा जगाउने, अझ त्यसभित्र पनि अझ युवाहरूलाई होइन
हजुर। हो। हो हो हो। हो हो हो।
गर्दै अहिलेका तात्कालिक अर्थतन्त्रका वा अरू समस्याहरूलाई सम्बोधन गर्दै आम रूपमा सुशासन, समृद्धि, सामाजिक न्यायसहित र अहिले फेरि भनिएको के छ भने तपाईँको समृद्ध नेपाल, सुखी नेपाली बनाउने र 2030 सम्मको जुन किसिमको लक्ष्य तपाईँको दिगो विकास लक्ष्य, त्यसभित्र पनि अझ हामीले के भनेका छौँ भने 2030मा नेपाललाई मध्य आय स्तरको मुलुकको रूपमा रूपान्तरित गर्ने भनेर हामीले भनेका छौँ।
हो।
र ती प्रतिबद्धताहरू त्यो साझा कार्यक्रममा आएका छन्। ती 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 प्रतिबद्धतालाई एउटा ट्रान्सलेट गर्ने भन्छ नि, उपलब्धिमा नीति र कार्यक्रम मार्फत रूपान्तरण गर्ने ढङ्गले सामान्यतः चाहिँ नि नीति र कार्यक्रम आउनुपर्ने हुन्छ। त्यसो भएको हुनाले यो एक प्रकारले भन्नुहुन्छ भने आम राष्ट्रको, आम जनताको, विभिन्न सरकारवालाको ज्यादै चासो र जिज्ञासाको चाहिँ नि पक्ष हो भन्ने मलाई लाग्छ।
आगामी एक वर्षको हजुर चासो हो एकदमै। अब नीति तथा कार्यक्रम के हो भनेर डाक्टर साहबले स्पष्ट पारिसक्नु भएको छ।
हजुर,
एक वर्ष सरकारले आफ्नो जनताको लागि, देश विकासको लागि के गर्छ भनेर त्यो हो, त्यसको हो
अनि पार्टिकुलर एक वर्ष, तर पर्सपेक्टिभ हो, पर्सपेक्टिभ जस्तो 2030 सम्मकै होइन
एकदमै एकदमै त्यो दीर्घकालीन त त्यसमा छँदैछ।
छँदैछ हो। हजुर हजुर,
यो प्रश्न भयो। त डाक्टर साहब, अब हामीले यो कुरा गर्दा नीति तथा कार्यक्रम भनेको देशको ऐना हो भनेर हामीले बुझिरहँदा सरकारको, राज्यको नीति तथा कार्यक्रम चाहिँ प्रस्तुत हुन्छ, तर बजेट फेरि मन लाग्दी बन्छ, त्यसको कार्यान्वयन पक्ष चाहिँ आफू अनुकूल हुन्छ।
सरकारको, राज्यको, हजुर हजुर,
सरकार हाम्रो जस्तो देशमा सरकार परिवर्तन हुन्छ, मन्त्री परिवर्तन हुन्छ, एउटासँग अर्कोको सोचै मिल्दैन। त्यसले गर्दाखेरि नीति तथा कार्यक्रमको जुन एउटा स्पिरिट हुनुपर्छ, नीति तथा कार्यक्रम भइसकेपछि त्यो एक वर्ष जुन अनुरूप चल्नुपर्ने हो त्यो कार्यान्वयन चाहिँ असाध्यै फितलो पछिल्ला वर्षहरूको रेकर्डले देखाएको छ भन्ने कुरा हुन्छ। डाक्टर साहब, हजुरको यसमा के छ प्रतिक्रिया?
एकदमै एकदम मुख्य समस्याको चुरो नै त्यही हो भन्ने मलाई लाग्छ।
हजुर,
त्यो के हो भन्नुहुन्छ भने तपाईँले गरेका, मैले 2000 यो चालु आर्थिक वर्षको त्यो नीति र कार्यक्रम पढ्दै थिएँ, त्यहाँ के के मात्रै छैन होइन, संहिताको सुदृढीकरण तपाईँको त्यहीँ, अनि त्यसपछि आएर चाहिँ तपाईँको यही अघि मैले भने समृद्धि, सामाजिक न्यायका कुराहरूदेखि लिएर भ्रष्टाचार निवारण, उत्पादन र रोजगारी, अर्थतन्त्रमा आएको चाहिँ समस्याहरूलाई सम्बोधन गर्नेदेखि लिएर मुलुकलाई नयाँ ढङ्गले अगाडि बढाउने भनेर चाहिँ भनिएको थियो।
सबै छ। हो।
यो वर्षको मात्रै कुरा होइन, तपाईँले ठिकै ढङ्गले उठाउनुभयो। विगतमा पनि सबभन्दा समस्या भनेको के भने तपाईँले एकदमै धेरै कुराहरू छरपष्टसँगले, अझ मैले त त्यसरी भन्ने गर्छु, त्यो सार सङ्ग्रहवादी भन्छ नि राजनीतिक रूपमा, हरेक मन्त्रालयले के के कुराहरू दिन्छ होइन, त्यसपछि तपाईँले अलिकति समष्टिगत रूपमा एउटा तपाईँको प्रतिबद्धता, आन्तरिक वा बाह्य प्रतिबद्धता अनुरूप त्यसलाई एउटा डिरेक्सन चाहिँ तपाईँले दिनुहुन्छ र सबै कुराहरू जम्मा गरेर यो पनि गरिनेछ, त्यो पनि गरिनेछ, त्यो पनि गरिनेछ भनेर जम्मा गरेर अनि नीति र कार्यक्रम प्रस्तुत गर्नुहुन्छ र त्यसलाई एउटा ठोस रूपमा होइन, तपाईँको नीतिलाई चाहिँ कार्यान्वयन गर्ने सिङ्गो तपाईँको संस्थागत वा अरू परिपाटी होइन, र भएन भने के गर्ने भन्ने कुराको जुन किसिमको एउटा सुनिश्चित आधार र एउटा ढाँचा हुन्छ, त्यो ढाँचासहित नआउने हुनाले पनि के हो भनेदेखि तपाईँले भन्ने गरेको अथवा नीति र कार्यक्रम मार्फत तपाईँले अभिव्यक्त गरेका, कमिटमेन्ट गरेका कुराहरू र एक्चुअल जुन किसिमको रियलाइजेसन हुन्छ, यही वर्षकै हेर्नुभयो भने जुन भनिएको छ त्यसको उल्टो दिशामा अहिले सिङ्गो मुलुकको अर्थतन्त्रको मात्रै कुरा होइन, मुलुकको चाहिँ नि कानुनको शासन, सुशासनसँग जोडिएका तमाम कुराहरू चाहिँ नि तपाईँको कतिपय चाहिँ नि उल्टो दिशामा चाहिँ नि बढिरहेका छन्।
हो।
र अझ राजनीतिक स्थायित्वको कुरा वर्तमान सरकारले पनि गरेको छ, हिजोको सरकारले पनि गरेको थियो। राजनीतिक अस्थिरता होइन, यस्तो किसिमसँग चाहिँ अगाडि एकदम राजनीतिक अस्थिरता, चाहे त्यो सङ्घको कुरा गर्नुहोस्, प्रदेशकै कुरा गर्नुहोस् भन्दा बित्तिकै पुरा अस्थिरताको एउटा भुमरीबाट, त्यो चक्रबाट मुलुक चाहिँ नि अब हिँडिरहेको छ भन्नुहोस्, फसिरहेको छ होइन। त्यसो भएको हुनाले राजनैतिक अस्थिरतासँगै तमाम जुन किसिमका प्रतिबद्धताहरू गरिएका हुन्छन् र गरिन्छन्, तिनी झन् कतिपय सन्दर्भमा त्यो खाडल त छँदैछ होइन, अझ उल्टो दिशामा जाने यस्तो किसिमको एउटा स्थितिबाट हामी गुज्रेका छौँ।
हो।
त्यो स्थितिको बिचमा मलाई लाग्या चाहिँ नि त्यो तपाईँको चाहिँ न्यूनतम साझा कार्यक्रमले जुन कुरा भनेको थियो नि अघि हामीले उल्लेख गरेको जस्तो, अब एउटा भर जगाउने त्यो दिशामा चाहिँ नीति र कार्यक्रम कति केन्द्रित भएर आउँछ होइन, त्यो बिहानीले चाहिँ नि दिउँसोलाई देखाए जस्तो अहिलेसम्म त्यस्तो ठोस चाहिँ केही देखिया छैन अभिव्यक्तिहरू बाहेक होइन।
हो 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 निराशा चिर्ने र भरोसा जगाउने। हजुर हो।
ठोस रूपमा त्यो कसरी आउँछ भन्ने कुरा अब सबभन्दा महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ।
त्यो त डाक्टर साहब अब हो, त्यही त अब डाक्टर साहबले पनि लगभग आशय हामीले बुझिसकेका छौँ।
हजुर
नीति तथा कार्यक्रमलाई जुन त्यो महत्त्व अथवा नीति तथा कार्यक्रमको लागि जति सिरियस हुनुपर्ने, जति होमवर्क गर्नुपर्ने होइन, यो त धेरै ठुलो विषय हो नि। तर अहिले सरसर्ती हेर्दा के देखिन्छ, हामी पनि यहाँ समाचार डेस्कमा काम गरिरहेछौँ, समाचारहरू आउँदा न्युज पढ्दाखेरि हामी के देख्छौँ, खालि राजनीतिक मुद्दा बाहेक केही नै छैन, पार्टी फुट्या छन्, सरकारलाई आफ्नो समर्थन गुम्ने हो कि भन्ने डर छ, प्रदेशदेखि केन्द्रसम्म त्यही छ, नेताहरूको घरमा दौड्यो। त्यो एउटा हामी कहिलेकाहीँ साथीहरूसँग गफ गर्दाखेरि भन्छौँ कि इनर्जीको मिसयुज, यति धेरै ऊर्जावान ती नेताहरू छन्, त्यो ऊर्जा कहाँ युज भएको छ हुन्छ, दौड्या छ, त्यो यति धेरै उहाँहरूमा त्यो तागत ऊर्जा देखिन्छ, तर त्यसको सही सदुपयोग देखिया छैन।
एक्ज्याक्टली
अब यसपटक पनि नीति तथा कार्यक्रम हुन त अब यसको आफ्नै संयन्त्र त छ होइन, प्रशासनले ब्युरोक्राट्सले यसमा मेहनत त गर्नु भएको होला, तर पनि राजनीतिक रूपले यसमा जति सिरियस हुनुपर्ने हो त्यति चाहिँ यो वर्ष झन् कमजोर हुने हो कि भन्ने जुन आशंका बजारमा छ नि, डाक्टर साहबलाई चाहिँ कस्तो लाग्छ?
सिङ्गो। अनि एकदमै पहिलो कुरा त अब यो राजनीतिक भन्दा पनि मैले त अझ अराजनीतिक भन्न थालेँ कि होइन।
हजुर, हो हो हो, त्यसको त पोजिटिभ हो।
राजनीतिक भने त त्यसका निश्चित मूल्य, मान्यता, संस्कार, परिपाटी हुन्छन्।
हजुर, हो हो।
अराजनीति र त्यो कुर्सीको यो सबै खेल जुन किसिमको छ यसलाई चिरेर जाने, एक प्रकारको आम रूपमा एउटा न्यूनतम सहमति गर्ने र कमसेकम पनि एउटा ठोस निश्चित एजेन्डाहरूमा हामी त टाढा जानै परेन, किनभने तपाईँसँग संविधानमा तपाईँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अघि हामीले भनेको छौँ एसडिजिजमा दिगो विकास लक्ष्य का तिनका चाहिँ तपाईँको 17मा त विदेश सहयोगको कुरा आयो, 16वटा जुन लक्ष्य सुनिश्चित गर्नुभएको छ तिनको वरिपरि गोलबन्द भएर यिनी यसरी जाउँ भनेर जाने एउटा न्यूनतम एउटा स्थिति हुने हो भने त्यसले सरकारले भने जस्तो चाहिँ नि वा राजनीतिक पार्टीहरू अहिले सरकारमा रहेका राजनीतिक पार्टीहरूले भने जस्तो एउटा आशा र भरोसा जगाएर अनि नीति र कार्यक्रमले त्यही अनुसार, अर्थात् तपाईँले यथास्थितिबाट अझ मुलुक पछाडि फर्किने हिसाबले नीति र कार्यक्रम ल्याएर त्यसको अब चाहिँ नि खासै अर्थ छ भन्ने मलाई लाग्दैन। किनभने एकपछि अर्को गरिकन जुन ढङ्गले तपाईँ सङ्कट उन्मुख हुनुहुन्छ, धेरै ठुलो सङ्कट आयो भने त्यसलाई त्यो भन्छ नि धक्का, त्यो धक्कालाई चाहिँ नि हाम्रो सिङ्गो सिस्टमले, सिङ्गो परिपाटीले, सिङ्गो अर्थतन्त्रले, समाजले चाहिँ नि त्यो सकलाई एब्जर्भ गर्ने भन्छ नि, त्यसलाई सोच्ने के भन्छ नि, त्यो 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 सक्दैन होइन। त्यसो भए समाजमा सबैतिर व्याप्त निराशा छ, कुण्ठा छ, कतिपय आक्रोश छ, युवा हजारौँ युवाहरू दिन प्रतिदिन बाहिर जाने स्थिति छ होइन। तपाईँको शैक्षिक संस्थामा हेर्नुभयो भने पनि अब विद्यार्थी जाने कलेजहरूमा, युनिभर्सिटीमा भर्नै नहुने होइन, सबैले बाहिर खुट्टो उठाउने जुन किसिमको एउटा स्थिति छ। अनि गाउँमा जानुभयो भने बुढाबुढी बाहेक अरू कोही पनि छैन भने जुन किसिमको एउटा ज्यादै एउटा डरलाग्दो स्थिति र प्रवृत्तिबाट हामी गुज्रिरहने एउटा अवस्था अहिले चाहिँ छ होइन। यो त एकुमुलेटेड हो, फेरि अहिले नै भन्ने कुरा भएन। यो जुन चाहिँ तपाईँ जोडिँदै आएको छ यसलाई चिर्ने गरिकन अगाडि जानेतिर प्रयास र पहलहरू हुनुपर्ने हो। हामी अहिले नै धेरै नकारात्मक भन्ने भन्दा पनि होइन, प्रतिबद्धता
हो हो। त्यो त नीति तथा कार्यक्रम आउनु अगाडि जुन प्रकारको बहस सम्बन्धित धेरै निकाय सरोकारवालाहरूसँग छलफल अन्तर्क्रिया हुन्छ नि, त्यो चिजहरू त यस वर्ष त खासै देख्न पाइया पनि छैन।
हजुर होइन, त्यो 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 मैले अघि भनेकै कुरा त्यो पुष्टि हुन्छ, त्यो भने सार सङ्ग्रहबाट होइन, विभिन्न मन्त्रालयहरूबाट नीति र कार्यक्रमहरू ल्याउने अनि त्यसलाई एसेम्बल गर्ने र अलिकति त्यसलाई अलि पलिसिङ गरेर अनि प्रस्तुत गर्ने होइन।
हो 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 हो, एकदमै। अब एकदमै एकदमै हो,
किनभने ठुलो बहस गर्ने र कहाँ तपाईँको मेजर क्रमभङ्गता, अब त यो ब्रेक थ्रु नै चाहिने भयो नि होइन।
एकदम
संरचनाको हिसाबले, संस्थागत परिपाटीको हिसाबले हाम्रा चाहिँ नि जुन किसिमका कार्यक्रमहरू, नीति र कार्यक्रमहरू छन् तिनलाई चाहिँ नि नयाँ तरिकाले होइन सिङ्गो अर्थतन्त्रलाई माथि उठाउने होइन, जुन विभिन्न सरकारहरूको आत्मविश्वासलाई जगाउने, युवाहरूको चाहिँ आत्मविश्वासलाई जगाउने र मुलुकमा रोजगारी अझ त्यसमा पनि उत्पादनसँग जोडेर व्यापक रूपमा रोजगारी सिर्जना गरेर अगाडि जाने र जहाँ जहाँ समस्या, विकृति, व्यथितिहरू छ त्यो त तपाईँको पूर्व शर्त नै भयो।
एकदमै हो,
सुशासनको परिपाटीलाई सुनिश्चित गर्ने, तपाईँले भनेका कुराहरू डेलिभर गर्ने र अझ तपाईँले त समन्वयको कुरा गर्नुभएको छ, न्यायसहितको समृद्धिको कुरा गर्नुभएको छ भन्दा त्यसका दुईवटा पाटा हुने। एउटा तपाईँले शिक्षा, स्वास्थ्यदेखि लिएर आम जनतालाई दिने सेवाहरू होइन, छिटो छरितो सुलभ तरिकाले आम जनतालाई कसरी पुर्याउनुहुन्छ, जसका कारणले गर्दाखेरि जो होइन थिचोमिचोमा पछाडि परेका छन्, गरिब छन्, विभिन्न छन् होइन, तिनले एउटा राहत पाउने होइन, एउटा तिनीमा एउटा भरोसा र आशा जगाउने कसरी गर्नुहुन्छ होइन। र अर्कोतिर तपाईँले चाहिँ व्यापक रूपमा उत्पादन र रोजगारी होइन, रोजगारी बढाउँदै र त्यसभित्र पनि अझ कस्तो हुनु पर्यो भने त्यो क्रममा चाहिँ नि अलिकति जो सबभन्दा होइन, जो सबभन्दा जसलाई बढी होइन रोजगारी र तपाईँको चाहिँ नि आयको बढी खाँचो होइन, अवसरको बढी खाँचो छ, तिनलाई अझ बढी लक्षित गरेर उनीहरूलाई न्यायपूर्ण तरिकाले चाहिँ नि अगाडि उठाउने र त्यो क्रममा अझ आम रूपमा चाहिँ नि आर्थिक वृद्धि समृद्धिलाई अगाडि बढाउने त्यो दिशामा थुप्रै होइन तपाईँको चाहिँ धेरै विधाहरूमा यति धेरै समस्या छन् जहाँ पनि होइन, तपाईँको कानुनको शासनको सुशासनको कुरा, व्यथिति विकृति जुन चाहिँसँग घनीभूत भएर आएका छन् तिनलाई चिर्ने कुरा, त्यो नचिरिकन तपाईँले भनेको कुरा केही पनि अगाडि आउँदैन। कृषिमा त्यस्तै समस्या छ, उद्योगमा चाहिँ नि लगातार चाहिँ त्यो।
डाक्टर साहब, अब अर्थविद पनि हुनुहुन्छ, अर्थको क्षेत्रमा यति धेरै अनुभव तपाईँको छ। यसपटकको नीति तथा कार्यक्रम जुन प्रकारको अहिलेको नेपालको अवस्था छ, राजनीतिक माहौल छ, आर्थिक हिसाबले देश जहाँ छ, त्यो सबै चिजलाई हेर्दाखेरि सरकारले भुलेर पनि छुटाउन नहुने अथवा एकदमै जोरदारका साथ ल्याउनु पर्ने विषय डाक्टर साहबले चाहिँ के के देख्नुहुन्छ?
होइन, पहिलो कुरा त आम रूपमा हेऱ्यो भने जुन किसिमको न्यूनतम साझा कार्यक्रम चाहिँ होइन यो अहिलेको सरकारले ल्याएको छ त्यसैमा टेकेर र अघि हामीले भने जस्तो आन्तरिक थप र बाह्य जुन प्रतिबद्धताहरू छन् दिगो विकास लक्ष्य तिनैको वरिपरि र तिनलाई चाहिँ नि तपाईँको कार्यक्रम फगत कार्यक्रम, नीति फगत नीति होइन, एउटा सुन्दाखेरि कर्णप्रिय हुने भन्ने भन्दा पनि तिनलाई ठोस गरेर लिएर जानु।
हजुर, हो हो
मैले हेर्दै थिएँ जस्तो प्राथमिकीको कुरा, प्राथमिकीकरणको कुरा, जस्तो डिजिटलाइजेसनका कुरा, तपाईँको पर्यटनका कुरा, कृषिको कुरा, ऊर्जाको कुरा होइन, हरित विकासको कुरा र अझ आम रूपमा चाहिँ उत्पादन र रोजगारीलाई बढाउने र युवाहरूमा चाहिँ भरोसा जगाउँछौँ भन्ने कुरा जुन छ नि, त्यो अहिलेको तपाईँले यथास्थितिमै अब यहाँ त प्रचलन कस्तो भयो भन्नुहुन्छ भने कृषिको चाहिँ व्यवसायीकरण आधुनिकीकरण गरिनेछ भनिसकेपछि कृषिमा पुग्यो भन्ने यथास्थितिमा जुन ढङ्गका कार्यक्रम छन् जो चाहिँ नि निष्प्रभावी छन्, तिनले डेलिभर गर्न सकेका छैन, त्यसले किसानको उत्पादन र उत्पादकको लागि अनुकूल भन्दा पनि कुनै किसिमको चाहिँ भइसकेका छन्।
हो, पहिले असफल भइसकेका छन् ती।
जस्तो कृषि आधुनिकीकरण योजना होइन, त्यो अहिलेसम्म हेर्दाखेरि त्यो असफल भइसकेको छ।
हो
अब रोजगारीको तपाईँले कुरा गर्नुभयो भने एक परिवार एक रोजगारीको कार्यक्रम, अझ रोजगारी ग्यारेन्टीका कुराहरू छन् होइन, तपाईँको शिक्षा र स्वास्थ्यमा चाहिने ग्यारेन्टीका कुराहरू छन् होइन। अब शिक्षामा एक प्रकारको समस्या छ, स्वास्थ्यमा त्यस्तै किसिमको विकृति र विसङ्गतिको समस्या छ होइन। कृषिमा ठोस रूपमा तपाईँले त्यो भने अनुरूप कृषिको व्यवसायीकरण र आधुनिकीकरण गर्न समस्या त यसमा धेरै उजागर गर्ने कुरा, अब कसरी अगाडि जानुहुन्छ भन्ने हो। औद्योगिकरणमा तपाईँ कसरी अगाडि गएर अझ अहिलेको चाहिँ जुन IT revolution छ त्यो IT revolution डिजिटलाइजेसनलाई समय अगाडि राखेर नयाँ ढङ्गले होइन तपाईँको यो अनुसन्धान भन्छ नि, इनोभेसनलाई होइन, टेक्नोलोजिकल रेभोल्युसन छ त्यसलाई हाम्रो सिस्टममा होइन, एक दुईवटा अध्ययनले पनि यो त अथाह सम्भावना छ भनेर भनिसके, त्यसलाई कसरी अगाडि बढाउँदै औद्योगिकरणको प्रक्रियालाई ठोस ढङ्गले हाम्रा प्रतिस्पर्धी हाम्रा सम्भावनाका क्षेत्रहरूलाई अझ प्राथमिकतामा राखेर जसका कारणले हाम्रो आन्तरिक स्रोत र साधनको पनि उपयोग सँगै आय पनि चाहिँ नि त्यो बढोस् होइन।
हो
अझ साना उद्योग व्यवसाय अझ ग्रासरुटदेखि हामीले त प्रत्येक गाउँमा एक गाउँ एउटा उद्योग ग्राम उद्योग चाहिँ सञ्चालन गर्ने भनेका थियौँ। सातवटै प्रदेशमा तपाईँको इन्डस्ट्रियल स्टेटहरू चाहिँ स्थापना गर्ने भनेका थियौँ।
हो
त्यसबाहेक अझ निजी क्षेत्रलाई उद्योगमा विशेष रूपमा लाग्नको निम्ति अझ प्रेरित गर्ने र इन्डस्ट्रियलाइजेसनमा अगाडि जाने। त्यसो भइसकेपछि तपाईँ उत्पादन बढ्छ। इन्डस्ट्रियलाइजेसन भनेको त्यसले कृषिको कच्चा पदार्थ पनि माग गर्छ, त्यसले यातायात पनि माग गर्छ, त्यसले बजार पनि माग गर्छ, त्यसले आधुनिक प्रविधि पनि माग गर्छ, त्यसले तपाईँको ब्याङ्किङ सेक्टरबाट ऋण प्रवाहको पनि त्यसले माग गर्छ। भन्दा बित्तिकै धेरै कुरा निर्यातलाई पनि त्यसले चाहिँ प्रोत्साहन गर्छ। भन्दा बित्तिकै त्यो औद्योगिकरणको नयाँ ढङ्गले, हिजोको परम्परागत होइन, नयाँ ढङ्गले तपाईँ औद्योगिकरण गर्ने त्यो क्रममा यद्यपि अहिले अलिकति सन्तोषको विषय के हो भने ऊर्जाको क्षेत्रमा तुलनात्मक रूपमा ठिकै ढङ्गले प्रगति भएको छ।
हो
यो बिचमा पर्यटन क्षेत्रले पनि अलिकति सकारात्मक ढङ्गबाट अगाडि र अनि केही केही प्रडक्टहरूमा हामीले उद्योगमा पनि हामीले प्रगति गरेका छौँ, होइन।
हो, राम्रो। यो वर्ष त रेकर्डै राख्यो नि नेपालले। हो।
हाम्रा जुन सकारात्मक र अलिकति स्ट्रेन्थहरू छन् तिनलाई समेत आधार बनाउँदै तपाईँले जुन किसिमको प्राथमिकीकरण गर्नुभएको छ त्यो अनुरूप त प्राथमिकीकरण मात्रै गरेर पुगेन। जस्तो अहिलेको म भन्छु, समय धेरै छैन, अहिलेको भन्छु, अहिलेको जुन समग्र समष्टिगत आर्थिक नीति छ, चाहे त्यो मौद्रिक नीति होस् चाहे त्यो वित्त नीति होस्, त्यहाँ गम्भीर समस्या छन्।
हजुर।
औद्योगिक नीतिमा गम्भीर समस्या छन्, व्यापार नीतिमा गम्भीर समस्या छन्, मूल्य नीतिमा, रोजगारी नीतिमा गम्भीर समस्या छन्। भन्दा बित्तिकै त्यसले ती समस्याले गर्दाखेरि पनि तपाईँले निजी क्षेत्रको लगानी विश्वास चाहिँ आर्जन गर्न सक्नु भएको छैन। आम जनताको, युवाको लगानी के अरे चाहिँ त्यो जसरी अर्थतन्त्र चाहिँ एकपछि अर्को सङ्कटपूर्ण गएको छ, कतै पनि तपाईँले त्यो विश्वास आर्जन गर्न सक्नु भएको छैन। त्यसैले नयाँ सिराबाट पहिले त के हुनु पर्यो भने तात्कालिक रूपमा अर्थतन्त्रलाई माथि उठाउने, तपाईँको साझा कार्यक्रममा भने जस्तो भरोसा जगाउने कुरालाई नीति र कार्यक्रमले सबभन्दा बढी प्राथमिकता दिनु पर्यो।
हो।
एउटा स्ट्राटेजिकली के हुनु पर्यो, त्यसको बलमा त्यसमा टेकेर हामी थप रूपमा 2030 सम्ममा दिगो विकास लक्ष्य पुरा गर्ने र त्यसभित्र पनि अझ के हो भनेदेखि नेपाललाई मध्य आय स्तरको राष्ट्रमा पुर्याउँछौँ भन्ने ढङ्गले, यद्यपि अब अहिले धेरै हामी पछाडि परिसकेका छौँ, त्यो लक्ष्यहरू हासिल हुने सम्भावना एकदम चाहिँ न्यून छ।
हो।
गरिबी त अझ तपाईँको घट्योभन्दा झन् बढिरहेको स्थिति छ, बेरोजगारी चरम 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 बेरोजगारी छ।
एकदमै।
अहिले आएर चाहिँ तपाईँको अझ वातावरणीय समस्या, सबभन्दा प्रदूषित चाहिँ एउटा मुलुकको रूपमा होइन, क्लाइमेटको त्यस्तो हरेकतिर जुन किसिमका समस्याहरू छन् तिनलाई एउटा ठोस रूपमा यसरी धेरै सबै कुराहरू अहिले तपाईँले एकैचोटि होइन तत्कालै सम्बोधन गर्ने, त्यसलाई एड्रेस गर्ने, समाधान गर्न सक्नुहुन्न।
एकदमै।
तर पनि अहिलेका तत्काल अर्थतन्त्रका समस्याहरू, आम रूपमा जनतामा जुन निराशा छ, कुनै कुराको पनि डेलिभर नहुने, भ्रष्टाचार, व्यथिति होइन, र जुन एउटा सुशासनको परिपाटीमै ठुलो चाहिँ च्यालेन्ज छ, पुरा भ्रष्टाचार होइन, त्यो चाहिँ जुन किसिमको चाहिँ नि अवस्था छ, भाडा असुल्ने सिस्टम भन्छ नि, माथिदेखि तलसम्म, यतिसम्म कि अब तपाईँको अब मैले हेर्दै थिएँ भर्खर पनि एउटा फिल्डमा गएर एउटा परियोजना तपाईँले बजेटमा राख्ने कुरालाई पनि तपाईँको कमिसनसँग जोड्ने त्यस्तो किसिमको एउटा चाहिँ नि भाडा असुल्ने सिङ्गो चाहिँ नि व्यथितिपूर्ण कुशासनको परिपाटी चाहिँ नि यहाँ स्थापित छ।
एकदमै। हो।
तपाईँले पैसा नतिरिकन केही कसैको केही काम हुने स्थिति छैन। भन्दा बित्तिकै यी सबैलाई चिर्दै एउटा स्वस्फूर्त रूपमा जनताका सेवा डेलिभर गर्ने, कमिटमेन्टका कुराहरू पनि गर्ने गरिकन त्यो सिन्सियरिटी के मान्छेले त बुझ्छन् नि, तपाईँले गर्न थाल्नु भएको छ भने अहिले नै पुरा भएन भने कति सिन्सियरली त्यो तपाईँले भनेका होइन, तपाईँले कमिटमेन्टका गरेका कुराहरूलाई नीति र कार्यक्रम मार्फत लिएर आउने र त्यसलाई कार्यान्वयनतिर लिएर जाने कुरालाई कसरी एउटा लिएर आउनु भएको छ भन्ने कुरा चाहिँ नि बुझिन्छ।
हो।
भनेको हरेक कुराहरूलाई कसरी आन्तरिकीकरण, आन्तरिकीकरण भन्दा बित्तिकै नीति त्यसलाई त्यसका पाठ पुर्जा नि कार्यान्वयनमा जाने परिपाटीलाई कसरी सुनिश्चित गरेर लिएर जानु आउनु भएको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ।
एकदमै। डाक्टर साहब अब हजुर हजुर।
त्यसो भएर पनि के हो भने यी दुईटा होइन, पहिले त अर्थतन्त्रमा आएका सङ्कटहरूलाई अनि जनताको चाहिँ जुन किसिमको निराशा, कुण्ठा छ, अब युवाहरूको आक्रोश छ, तिनलाई एउटा आशा जगाउने गरिकन ठोस एउटा कम्प्रिहेन्सिभ भन्छु जहिले पनि मैले, कम्प्रिहेन्सिभ भन्दा बित्तिकै आर्थिक नीति समग्र समष्टिगत वित्त र चाहिँ नि तपाईँको मौद्रिक अनि वित्तीय नीतिको कुरा, अनि त्यसपछि औद्योगिक नीतिको कुरा, व्यापारिक नीतिको कुरा, रोजगारी श्रम नीतिलाई एकै ठाउँमा एउटा डालोमा राखेर एक अर्कोमा परिपूरक हुने गरिकन होइन, ब्याङ्किङ क्षेत्रमा पैसा यत्तिकै बसिरहेछ होइन, एकपछि अर्को गरिकन उद्योग व्यवसायहरू अझ त्यसमा पनि साना उद्योग व्यवसायहरू धराशायी भइरहेछ भने तिनलाई होइन, तिनलाई सम्बोधन गर्ने र सँगै तपाईँले जुन किसिमको मध्य र दीर्घकालीन लक्ष्य जुन कमिटमेन्ट गर्नुभएको छ तिनलाई पनि ठोस रूपमा सम्बोधन गर्ने गरिकन सार सङ्ग्रहवादी होइन, एउटा ठोस मूर्त रूपमा परिणाम दिने खालको एउटा ब्रेक थ्रु गरेर नीति र कार्यक्रममा आउनुपर्ने आवश्यकता खाँचो छ भन्ने मलाई लाग्छ।
हो हो। सम्बोधन गर्ने गरी हो, त्यसलाई पनि प्लस हुने गरी। हो हो हो। तपाईँले देख्नुहुन्छ।
अब डाक्टर साहब, अन्त्यमा समय सकि नै सकेको छ, तपाईँ अर्थविद पनि भएको कारणले गर्दा नीति तथा कार्यक्रमको पूर्व सन्ध्यामा छौँ, बजेट आउँदैछ होइन, यो समय भनेको देशलाई आर्थिक रूपले कतिको चलायमान बनाउने अथवा एक वर्ष अथवा दीर्घकालीन योजनाहरूमा के असर पर्छ भन्ने यो पिरियडमा रहेको कारणले गर्दा देशको आर्थिक अवस्था चाहिँ तपाईँको एनालाइसिसमा कुन अवस्थामा छ डाक्टर साहब?
हजुर हजुर हजुर।
एकदमै छोटकरीमा विश्लेषण चाहन्छु मैले।
अब यो मैले त एक दुई ठाउँमा बोल्ने पनि तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो के हो भने यो अलि शिथिल छ भन्ने जुन भाषा छ नि त्यो चाहिँ नि त्यतिले मात्रै पुग्छ भन्ने मलाई लाग्दैन।
हजुर।
शिथिल होइन, अर्थतन्त्र सङ्कट उन्मुख छ होइन। पछिल्लो राष्ट्र ब्याङ्कले लिएका चाहिँ नि सार्वजनिक गरेका तथ्याङ्कलाई पनि हेर्नुभयो भने कन्टिन्युसली तपाईँको निर्यात घटिया छ, आयातभित्र पनि कच्चा पदार्थ र पुँजीगत चाहिँ नि आयात चाहिँ नि घटेको स्थिति छ। ब्याङ्किङ सेक्टरमा पैसा व्याप्त रूपमा चाहिँ नि तपाईँको आइडियल भएर बसेको स्थिति छ। सरकारको बजेटको अवस्था ज्यादै निराशाजनक छ, ज्यादै निराशाजनक छ। त्यो कसरी छ भन्नुहुन्छ भने मैले हेर्दाखेरि चाहिँ नि करिब करिब 3 खरबको चाहिँ नि राजस्वमा न्यून हुने स्थिति छ। त्यसको सोझो असर चाहिँ नि तपाईँको पुँजीगत खर्चमा पर्छ। मलाई लाग्छ अब 2 खरब पनि कतै हामी पुँजीगत खर्च गर्न नसक्ने स्थिति हुने हो कि भन्ने छ। तपाईँले जब सरकारले आफूले भनेअनुरूप चाहिँ खर्च गर्न सक्दैन अनि तपाईँले गरेका प्रतिबद्धता ठुला ठुला तपाईँले कुरा गर्ने तर अन्तिममा गएर चाहिँ नि त ट्रान्सलेट गर्ने भनेको त के हो त भन्दाखेरि धेरै यस्ता कुराहरू अर्थतन्त्रसँग जोडिएका कुराहरू त तपाईँले बजेट मार्फत हो नि, वार्षिक कार्यक्रम मार्फत हो नि, त्यहाँ ल्याउने र त्यसलाई चाहिँ नि रूपान्तरित गर्ने भन्दा बित्तिकै त्यो जुन किसिमको चाहिँ नि बेरोजगार, हामीले अघि नै चर्चा गऱ्यौँ, बेरोजगारीको जुन किसिमको समस्या छ, आम रूपमा जनताको घट्दो चाहिँ नि क्रयशक्तिको जुन किसिमको अवस्था छ होइन, यो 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 अवस्थालाई चाहिँ तपाईँको कसरी चिरेर जाने, अघि नै पनि मैले अलिकति भने, त्यसलाई चिरेर जाने र अलिकति सुधार गर्ने होइन तिर र हजुर
हो एकदमै। डाक्टर साहब, अब हामी अन्त्यमा छौँ। मैले हजुरलाई सोध्न खोजेको देशको अर्थ अहिले देशको आर्थिक अवस्था सङ्कटमा छ डाक्टर साहबको यही
सङ्कट उन्मुख छ, सङ्कटै छ भन्दिनँ, सङ्कट उन्मुख छ
सङ्कट उन्मुख छ, त्यसलाई सम्बोधन गरी नीति तथा कार्यक्रम र बजेट आउनु नितान्त अहिलेको लागि एकदमै जोरदार हाम्रो होइन एकदमै हुन्छ।
र सबभन्दा आवश्यकता र खाँचो छ।
डाक्टर साहब, यहाँको समय र विचारको लागि म धेरै आभारी छु यहाँप्रति।
मलाई पनि आएर आफ्ना कुराहरू राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस् हस्। दर्शकवृन्द, आज हामीले सरकारले ल्याउन लागेको नीति तथा कार्यक्रमको विषयमा कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो खर्च पुनरावलोकन आयोगका पूर्व अध्यक्ष, पूर्व सांसद एवं अर्थविद प्राध्यापक डाक्टर डिल्लीराज खनाल। यही संवादसँगै आजको लागि कार्यक्रमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।